Saturday and you are watching Himalaya Television SD. This is the evening show at 6. आज सुबानीले हिजो मलाई रिप्लेस गरिदियो। I am right here in front of you all and after a long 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 time म एक्लै छैन। सो मेरो एकदम हाँसो पनि आफैलाई हेरेर हाँसिरहेको छु म, because म सेटमा आज धेरै लङ टाइमपछि एक्लै छैन र हाम्रो दाइ पनि हाँसिराख्नु भएको छ क्यामेरा पछाडिबाट कस्तो मजाले। यहाँ सो हाँसोको इन्भाइरोमेन्ट छ, यसलाई कन्सिस्टेन्सी दिउँ एक घन्टासम्म। सो हाम्रो नेपाली मुभी इन्डस्ट्रीको कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ अब स्क्रिनमा देखिने मात्र होइन, ब्याकग्राउन्ड फेसहरू पनि एकदम ह्यान्डसम, एकदम गुड लुकिङ। सो यो मुभी इन्डस्ट्री भन्ने ठाउँ कसरी ग्रो भइरहेछ भन्ने कुरा हामी गर्नेछौँ। अहिलेको लागि let's welcome यात्रा मुभीको चिफ असिस्टेन्ट डिरेक्टर, बट उहाँको इन्ट्रोडक्सन यहाँ मात्र एन्ड हुँदैन। I talk with him about many things. 21st movie हो, उहाँले मलाई यो मुभीमा काम गरेको 21st भन्नुभयो, but he has lots of experience. So without further ado let's talk with him. नमस्ते, के छ हालखबर?
नमस्ते। अहिलेसम्म ठिक छु।
कस्तो मजाले हाँसिराख्नु भएको छ नि,
अब जाने कि हो।
सिम्स सो है।
हजुर
सो 21st movie तपाईँको यो, लाइक
हजुर। यो सम्हालिन्छ कहिले मनसम्म आउँदाखेरि 21st मेरो 1 to 20।
सही हजुर, भनेपछि यात्रा 20thमा पऱ्यो हजुर। सो अनि चिफ असिस्टेन्ट डिरेक्टरको रूपमा काम गर्नुभएको नि लामै समय भएछ।
अब बिस्तारै बिस्तारै गर्दै गयो होइन, अब सिक्दै गयो। अब चिफ असिस्टेन्ट भएको छु, भविष्यमा सायद मेबी डिरेक्टर हुन्छु होला।
डेफिनेटली। अनि यस्तो यङ देखिनुहुन्छ होइन, कसरी पुग्यो यो?
हजुर।
You look like 21 but 21st त मुभी के जन्मिँदैखेरि कुद्नु भएको थियो क्या सुटिङको लागि हिमाल पहाड?
होइन, त्यस्तो त होइन। अब यस्तो हो, म चाहिँ अब रेगुलरली मुभीहरू, नेपाली मुभीहरू चाहिँ हेर्थेँ होइन, अनि म क्रिटिक्स गर्थेँ बेसिकल्ली चाहिँ। पछि क्रिटिक्स गर्ने क्रममा चाहिँ एकजना दाइसँग मेरो भेट भएको थियो क्या, उहाँले चाहिँ के भन्नुभयो भने तिमी चाहिँ मुभी फिल्डमा हुनुपर्छ भनेपछि, अनि मैले चाहिँ अलिकति स्टेप चेन्ज गरेर मुभी फिल्डमा आएको।
हजुर,
9 to 10 years भयो म मुभी फिल्डमा आएको।
जस्ट। अनि त्यतिन्जेलमा तपाईँले कति ऱ्यापिड वेमा काम गर्नुभएको होला, कस्तो वर्कहलिक त तपाईँ। 20वटा मुभी भने त वर्षमा केही नभए पनि दुईवटा त गर्नु पर्यो, which I believe is very long process.
त्यो चाहिँ हो, तर एक वर्षमा मैले 5वटासम्म पनि गरेको छु।
Wow, के खानुहुन्छ?
म त नर्मली घरकै खाना हो।
त्यस्तो एनर्जी ड्रिङ्क त्यस्तो सिक्रेट केही छ भने मलाई एकदम आजकल एनर्जी, म अल्छी भएको छु, सो केही छ भने प्लिज पास।
त्यस्तो एनर्जी ड्रिङ्क त केही पनि छैन, त्यो भनेको आफूले आफूलाई दिने चिज हो होइन। एनर्जी ड्रिङ्क भने म त्यस्तो ड्रिङ्क्स पनि केही पनि खान्न खासै चाहिँ, त आफूले आफूलाई मोटिभेसन चाहिँ गरिरहन्छु, ऐनामा हेर्छु, फेस हेर्छु, अझै गर्नुपर्छ तैँले, आफूलाई आफूले के आफूसँग कुरा गर्छु, अझै गर्नुपर्छ, अझै धेरै गर्नु छ भन्छु, अनि त्यही मोटिभेसन त्यही हो।
हजुर, ओके। सो यस्तो ह्यान्डसम मान्छे होइन, क्यामेरा अगाडि नभएर पछाडि चाहिँ किन?
हजुर। अगाडि पनि छु, लगभग लगभग मैले अलमोस्ट काम गरेको प्राय मुभीमा म दुई चारवटा सिनमा चाहिँ आफूले प्ले पनि गर्छु गर्न चाहिँ, तर त्यस्तो होइन कि मेरो चाहिँ डिरेक्टर बन्ने सोच हो नि त, र एज एक्टर चाहिँ अब म आफूभन्दा धेरै राम्रो एक्टरहरू देख्छु कि, सो त्यो स्थान मैले ओगरिदिनु हुन्छ जस्तो लाग्दैन, त्यही भएर उनीहरूलाई उहाँहरूलाई चान्स दिन्छु त्यो चाहिँ।
ओके ओके, यो पनि तपाईँले भन्नुभएको कुरा पनि पोइन्ट छ, बट त्यो कुरामा पनि तपाईँको केही न केही टच त रहेछ नि त, अन स्क्रिन पनि टच त भइरहन्छ।
हजुर हजुर
सो कुरा गरौँ, तपाईँको एकदम ब्याकग्राउन्ड एन्ट्री मार्नु भएको थियो नि, अघि हामी अफ इयर कुरा गर्दा भन्नुभयो एज अ कोरस ब्याकग्राउन्ड डान्सरको रूपमा मैले करियर स्टार्ट गरेँ भनेर।
हजुर हजुर हजुर। सर्ट फिल्महरूमा चाहिँ कामहरू गरिन्थ्यो। अब सानसानो मुभीहरू, लोकल मुभी भन्छौँ हामी जसलाई, त्यस्तो सानसानो सर्ट मुभीहरूमा कामहरू गरिरहन्थ्यो। तर एज अ ठुलो पर्दामा हामी बिग स्क्रिन भन्छौँ, बिग स्क्रिनमा चाहिँ अहिले यात्रा फिल्मकै हाम्रो केशव भट्टराई सरको उहाँको फिल्म थियो सो सिम्पल, त्यसमा एउटा गाना छ माया माया भन्ने गाना, त्यसमा चाहिँ मैले एज अ कोरस काम गरेको। अनि उहाँको चाहिँ हाम्रो डान्स डिरेक्टर अहिलेको नेपालको सबभन्दा हिट लिस्ट उहाँ हुनुहुन्छ कविराज सर, उहाँकोमा चाहिँ काम गरेको थिएँ। अब बिस्तारै त्यसरी मेरो जर्नी सुरु भयो, अहिले राइटर चिफ असिस्टेन्ट डाइरेक्टरसम्म बनेको छु।
हजुर हजुर। सो यात्राको फिडब्याक त धेरै राम्रो छ होइन, मैले हेर्न चाहिँ भ्याएको छैन, I'm so sorry to say, but यति धेरै पोजिटिभ कुरा सबैको, अब न्यू फेसहरू पनि छ आई बिलिभ.
हजुर हजुर।
सो एकदमै राम्रो फिडब्याक आइरहेको छ, कस्तो फिल भइरहेछ तपाईँलाई करेन्ट तपाईँको फिलिङ कस्तो छ?
होइन, करेन्ट भन्दा पनि फ्राइडे र स्याटरडे थियो नि, त्यो भन्दा सबभन्दा बढी एक्साइटमेन्ट हुन्छ नि लाइफमा। त्यति खुसी कहिले पनि भएको थिएन होला कि, किनभने एज अ राइटरको रूपमा पनि अब आफूले काम गरेको चलचित्र होइन, अडियन्सको मलाई त चिन्दैन नि अडियन्सले, अडियन्ससँग बस्सेँ अनि उनीहरूले हेरेँ, उनीहरूको रेस्पोन्सहरू हेरेँ, फेस टु फेस रेस्पोन्स हेर्न पाएँ, सबैले ताली बजाउने होइन। त्यो गर्दाखेरि चाहिँ आफू त्यो फिल्मलाई ताली बजायो भने मलाई पनि ताली बजाए जस्तो फिल हुन्छ नि त, किनभने मैले पनि मिहिनेत गरेको छु, मैले पनि एउटा सर्टेन पार्टमा काम गरेको छु नि, धेरै खुसी लाग्दो रहेछ कि, धेरै त्यो खुसीको सीमै हुँदैन। त्यो तपाईँकोलाई त्यसलाई मेजरमेन्ट गर्ने केही चिजै छैन होला कि खुसीको, त्यति खुसी लाग्दो रहेछ कि आफूले गरेको फिल्ममा चाहिँ रेस्पोन्स राम्रो आउँदाखेरि चाहिँ।
Definitely not. हजुर। हजुर। So this particular story has very deep meaning होइन, एकदम डिप मिनिङ छ नि।
हजुर
ट्रेलर हेर्दै थाहा हुन्छ, त्यो मुभी पनि नहेरिकन एकदम टची, एकदमै यसले चाहिँ छुन्छ है भन्ने कुरा।
हजुर,
कसरी, कति टाइम लाग्यो, कसरी फुद्यो तपाईँको दिमागमा यो सब कुरा?
यो एउटा सानो इन्सिडेन्ट छ, अलि फनी इन्सिडेन्ट भनौँ अथवा रमाइलो छ। हामी चारजना मेम्बर थियौँ होइन, अनि चारजना मेम्बर हुँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने मसँग एउटा कन्सेप्ट छ, एउटा स्क्रिप्ट बनाउनु पऱ्यो, को स्क्रिप्ट राइटर खोज्ने भन्नुभयो क्या। अनि मैले भनेको दाइ सबैजनाले स्क्रिप्ट राइटर खोज्छन्, एकचोटि हामी किन ट्राई नगर्ने त, हामी पनि सक्छौँ कि, हामी पनि क्यापेबल छौँ कि भनेको।
ओके,
त्यसपछि एउटा दाइले चाहिँ ल let's do it भन्नुभयो। हामी चारवटा कपी बोकेर, चारवटा पेन बोकेर हामी आउट अफ भ्याली गएर अनि 8 दिनमा हामीले फर्स्ट ड्राफ्ट निकालेको।
8 दिन, बाफ्रे।
8 दिनमा फर्स्ट ड्राफ्ट निकालेको। फर्स्ट ड्राफ्ट निकाल्ने बित्तिकै अनि केशव दाईसँग कन्सर्न गर्दा केशव दाईले राम्रो बनाएको छ, अलिकति बनाउनु पर्छ भन्नुभयो। त्यसपछिबाट त्यस हाम्रो 8 दिनमा हामीले फर्स्ट ड्राफ्ट निकालेको हो कि।
Oh my God. So do you agree this happened accidentally भनेर, तपाईँ एक्सिडेन्टली राइटर बन्नुभएको भनेर चाहिँ यो चाहिँ अग्री गर्नुहुन्छ?
यस यस एकदम एकदम हो, किनभने क्रिएटिभ चिज भनेको तपाईँको एक्कासी आउँदैन होइन, तर जुन बेला आउँछ त्यो बेला देखिँदो रहेछ।
हजुर।
योभन्दा अगाडि मैले कहिले पनि राइटर बन्छु भनेर सोचेको पनि थिएन र लेख्छु भनेर सोचेको पनि थिएन। जब यात्रा लेखेँ, लेखेपछि चाहिँ कहिले काहीँ म कसरी राइटर बन्यो जस्तो पनि फिल आउँछ क्या, किनभने मेरो त बेस त त्यो होइन नि त, बरु सच्याउन सकिन्छ तर बनाउन गाह्रो छ क्या।
राइट राइट,
कसैले लेखेको चिजमा सच्याउनलाई बरु इजी हुन्छ होइन, तर त्यो लेख्न चाहिँ गाह्रो हुन्छ नि त।
धेरै धेरै।
अनि त्यो बेला मैले त्यो बेला फिल गरेको चिज हो कि लेख्न चाहिँ साह्रै गाह्रो हुँदो रहेछ।
Okay, but still you did it and तपाईँले कलम चलाएको, वर्ड्समा उतारेको कुरा अहिले पुरा देशले वाह वाह गरेर स्क्रिनमा हेरिरहेको छन्, ताली बजाइरहेका छन्। त्यो भनेर त एकदम छिटै फट्को मार्नु भएको होइन राइटिङको केसमा त?
राइटिङ केसमा त एकदम एक्ज्याक्टली नै धेरै। अहिले तपाईँलाई रिसेन्टली भन्नुपर्दाखेरि मसँग 7वटा स्क्रिप्ट छ। मैले जस्तो मलाई अफर आएको छ कि मैले 7वटा स्क्रिप्टमा मैले चाहिँ के भनेको छु नि म सक्दिनँ, किनभने क्रिएटिभ चिज हो। नेपालमा चाहिँ कस्तो छ भने तपाईँलाई अहिले भन्यो अहिले स्क्रिप्ट चाहिन्छ कि, 15 दिनमा स्क्रिप्ट, 1 महिना स्क्रिप्ट रेडी गर भन्छ कि, प्रोड्युसर आयो आउनुहुन्छ, डिरेक्टर आउनुहुन्छ, उहाँले भन्नुहुन्छ कि, तर सकिँदैन। क्रिएटिभ चिज हो, तपाईँको लागि कतिखेर तपाईँलाई चिज दिमागमा आउँछ त्यो थाहा हुँदैन कि। म कसरी बाचा गरौँ उहाँलाई कि म तपाईँलाई एकै महिनामा दिन्छु, त्यो चिज गाह्रो हुँदो रहेछ कि। त्यो जब उहाँ अफर आयो अनि एउटा स्क्रिप्ट लेख्न बसेँ, आज 6 महिना भयो त्यो स्क्रिप्ट मैले कम्प्लिट गर्न पाएको छुइनँ कि, किनभने त्यो टाइम लाग्दो रहेछ कि। अब त्यो यात्रा बेलामा चाहिँ एकदम इन्स्टेन्ट के भयो थाहा छैन, तर 8 दिनमा हामीले तयार गऱ्यौँ, एउटा 6 महिना भइसक्यो स्क्रिप्ट रेडी गर्न गाह्रो भइरहेछ मलाई, किनभने कहिले के चिज चित्त बुझ्दैन, कहिले के चिज चित्त बुझ्दैन। अनि अस्ति यात्रा हेरेर आएँ, यात्रा हेरेर आएपछि मैले स्क्रिप्ट पुरै च्यातेँ फेरि, किनभने अब यात्रा जस्तो मुभी लेखेको मान्छेले अब फेरि अब अरू मुभी लेख्न त मलाई च्यालेन्जै रूपमा हो नि त। अब अडियन्स हिसाबले मेरो नजिकको साथीहरूको हिसाबले त अझै मोर देन खोज्छ नि त, त्यो दिनलाई फेरि अब गाह्रो भयो मलाई चाहिँ।
हजुर हजुर, राइट।
फेरि स्क्रिप्ट च्यातेर फेरि नयाँ स्क्रिप्ट लेख्न थालेको छु अहिले।
भनेपछि it should come from within होइन त? त्यो कुरा चाहिँ एज अ राइटर तपाईँले अब भन्न सक्नुहुन्छ। ओके, will continue this. एकदम इन्ट्रेस्टिङ लागिरहेको छ मलाई तपाईँको कुरा सुन्न। Will definitely continue this. अहिलेको लागि musical break. Keep watching Himalaya Television HD. Okay, welcome back. हामीलाई एकदम रमाइलो भइरहेछ because of year पनि यति रमाइलो कुराकानी भइरहेछ सुरेशजी र मेरो। हामी चाहिँ यो टक सो चाहिँ स्टप गरेको छैन, ब्रेक तपाईँहरूको लागि गयो तर हामी चाहिँ कन्टिन्यू छ है सुरेशजी। सो अब कुरा गरौँ तपाईँको यो यात्रा मुभीको। यात्रा चाहिँ एकदम लामो यात्रा थियो भनेर मैले अरू इन्टरभ्युजहरू मार्फत सुनेको थिएँ। लगभग 90 to 100 डेजको काम गर्नुभएको थियो तपाईँले।
94 डेज क्यामेरा आउनुभएको थियो।
ओ my God. भनेपछि त्यो यात्रामा अब तपाईँको कलिगहरूसँग चाहिँ बन्ड कस्तो थियो? हुन त तपाईँ you guys are good friends I know, but काम गर्दाखेरि?
अब मैले रियरसँग फर्स्ट टाइम काम गरेँ, विशालसँग फर्स्ट टाइम काम गरेँ, जान्मी सलुनको बहिनी भनेर चिने हो उसलाई चाहिँ होइन, मलिकासँग फर्स्ट टाइम काम गरेँ, सलुन म चाहिँ अब हामी पहिलेदेखि राम्रो साथी पनि हो होइन। त्यो हिसाबले गर्दाखेरि सबैको एज मिल्ने हाम्रो। अनि डिरेक्टर साहब चाहिँ कस्तो हुनुहुन्थ्यो भने उहाँ हामीभन्दा थोरै एज भए पनि उहाँ चाहिँ हामी जस्तै बनिदिनुहुन्थ्यो कि, सेटमा बस्ने, रमाइलो गर्ने होइन, उहाँलाई एक्टिङ कसरी निकाल्नुपर्छ एउटा आर्टिस्टबाट त्यो हिसाबले सोचेर हामीलाई चाहिँ बेला बेलामा उहाँहरूले खास उहाँहरूले नै गर्नुभयो कि मोटिभेसन दिने कि ठ्याक्क यस्तो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर खुसी लाग्थ्यो। सेटमा सबैजना चाहिँ हामी एउटै एजको सेम एजको जस्तो लाग्थ्यो होइन।
हजुर,
अनि हामीले सेटमा चाहिँ धेरै नै रमाइलो गरिरहेको छौँ, धेरै नै, किनभने लगभग हामी सेटमा जब रेडी हुन्थ्यौँ सबै कुरा रेडी हुन्थ्यो, पानी परिदिन्थ्यो कि मेन कुरो हाम्रो यात्रा लम्बिनुको कारण पानी हो।
पानी, हजुर।
पानी पर्थ्यो, पानी पर्दा के गर्थ्यौँ भने हामी पाल ओछ्याउँथ्यौँ, मादल हुन्थ्यो हामीसँग, मादल बजाउँथ्यौँ, नाच्थ्यौँ, गाउँथ्यौँ, पानी परिरहेको हुन्थ्यो होइन, ठ्याक्क रोकेपछि फेरि सुटिङ गर्थ्यौँ। त्यस एउटा फ्यामिली नै एउटा टोटल फ्यामिली भइसकेका थियौँ कि एउटा फ्यामिली। अहिले पनि उनीहरूसँग म किप इन टचमा छु सबैजनासँग होइन, के अरे टिमको पुरै मेम्बर होल मेम्बरसँग। अनि उहाँहरूसँग कुरा गर्दाखेरि नि मिस गर्छौँ हामीले त्यो चिजहरू भन्छ कि चाहे स्पोर्ट भाइको भाइ होस् चाहे डिओपी सर हुनुहुन्छ, सबैजना चाहिँ त्यो चिज हामीले मिस गरिरहेको छौँ है भन्नुहुन्छ क्या। मैले नेक्स्ट यात्रा टुरमा गरौँला सबै कुरा बाँकी भनेर भन्नु।
यात्रा 2 भनेपछि बन्छ।
अब होइन मैले भन्नु खोजेको होप सो, अब त्यो त अब डिरेक्टर र प्रोड्युसर उहाँहरूको हिसाबको कुरा हो होइन, सायद होप सो होपफुल्ली बन्न पनि सक्छ होला।
हजुर हजुर। अनि हामी चाहिँ एकदम अझ हेरेको मान्छेहरू त अब उत्साहित नै छन् होला, इच्छुक दर्शकहरू चाहिँ एकदम यात्रा 2 हेर्न चाहिँ इच्छुक छन् र क्युरियस पनि छन् जस्तो पनि लाग्छ मलाई।
हजुर
सो I don't know अब एज अ राइटर तपाईँको दिमागमा अहिले के के चलिरहेछ, बट we really hope यो 2 मात्र होइन 3 4 5 सिरिज बनोस्, मजाले जाओस् भनेर हामी चाहिँ विस गर्छौँ हाम्रो साइडबाट। एन्ड अब यो evening show at 6 is very known for games, so तपाईँलाई अप्ठ्यारो त गेम्स खेलाउँदैनौँ हामी, बट च्यालेन्जिङ चाहिँ हुनसक्छ।
हजुर
So first game is this or that होइन, you have to choose one among two.
हजुर
Don't worry, simple, it will be simple. अनि अरू भनेको चाहिँ अल्फाबेटिकल प्रायोरिटी भन्ने गेम खेल्छौँ हामी, त्यसको रुल म तपाईँलाई यसपछि भन्नेछु।
हजुर ओके
सो this or द्याटबाट सुरु गरौँ। एकदम एकदमै इजी कुराबाट सुरु गर्छु, no worries.
एकदम हस्।
Momo, chowmein, why?
momo मिठो लाग्छ।
East or west?
West.
Okay, camera or pen?
यो चाहिँ अलिकति डिफिकल्ट भयो मलाई, दुइटै चिज मेरो लागि परिपूरक छ होइन, बोथ। त्यो यसमा चाहिँ म एउटा
त्यो त अब गेमको रुलमा पर्दैन, त्यही भएर अलिकति केयरफुल हुनुहोस् भनेको थिएँ।
Okay okay camera
Camera, okay. Editing, shooting?
shooting
Salin, Salon. They might be watching, नत्र हाम्रो चाहिँ जान्छ, हाम्रो यो युट्युबमा जान्छ है मजासँग।
Suresh. ओके कस्तो गाह्रो क्वेसन सोध्नुभयो, आम सरी केटा सलिन,
ओके, ला सलनको त हार्ट ब्रेक भयो होला।
सलनलाई तपाईँ हुनुहुन्छ नि त।
ओके, जोक्स अपार्ट, यो चाहिँ यस्तै अप्ठ्यारो पार्न, यसो केही रमाइलो गर्न खेल्छौँ हामी, र I hope no one is offended.
हजुर
अहिलेसम्म यो गेम खेलाउँदाखेरि रमाइलो हुन्छ सेटमा, अनि तपाईँलाई जस्तो अप्ठ्यारो मैले अरू गेस्टलाई पनि पारेको छु, मैले दो म अप्ठ्यारो पार्दिनँ भन्छु। So talking about your first मुभीदेखि यहाँसम्म आउँदाखेरिको त्यो यात्रालाई एकदम छोटकरीमा भन्नुपर्दा केही शब्द, अब एज अ राइटर तपाईँलाई शब्दको त कमी हुँदैन होला, तर त्यो होल आफ्नो यात्रालाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ?
हजुर अब एउटा साधारण केटो होइन, जो चाहिँ एज अ अडियन्स थियो नेपाली फिल्म इन्डस्ट्रीको, त्यो अडियन्सबाट चाहिँ बिस्तारै आफूले लर्निङ गर्दै फेस गर्दै आफूलाई थोरै थोरै बहुत अपग्रेड गर्दै होइन, किनभने मैले इन्डस्ट्रीमा आउने बेलामा अलिक पुरानो डिरेक्टरहरूसँग काम गरेको थिएँ र एक्कासी चेन्ज भएको, मैले काम गर्दा गर्दा एक्कासी चेन्ज पनि भयो। मैले 4-5 महिना ब्रेक लिएर चाहिँ त्यसलाई स्टडी गरेँ। त्यो चाहिँ अब स्टडी भनेर कलेज गएको चाहिँ होइन, गुगल सुगलबाट अब बुकहरू किनेँ, बुकहरूबाट पढेर अलिकति नलेज गेन गरेर यहाँसम्म पुगेको। मेरो सर्टकरी भन्दा मैले लर्निङ गरेर यहाँसम्म पुगेँ हो, त्यति हो लाइफको यात्रा चाहिँ मेरो।
ओके, भनेपछि लर्निङबाटै सिकिन्छ होइन त, त्यो चाहिँ अब सबैको लागि मेसेज पनि हुन्छ होला।
हजुर
सो तपाईँले कस्तो इन्ट्रेस्टिङ वेमा भन्नुभयो एउटा साधारण केटो भनेर, सो त्यो साधारण त्यो सिम्प्लिसिटीको चाहिँ के, how was your childhood?
हजुर। Childhood मेरो मोस्टली चाहिँ पढाइमै बितेको हो। म अलि हाम्रो फ्यामिलीको चाहिँ सबैभन्दा राम्रो पढ्ने होनार भनौँ कि विद्यार्थी भनौँ न होइन, होनार विद्यार्थी हाम्रो फ्यामिलीको चाहिँ।
Wow
अनि घरबाट जसले पनि पढ्नु मात्र भन्नुहुन्थ्यो, अनि म चाहिँ लुकेर गएर क्रिकेट खेल्थेँ। होप्स म सायद इन्डस्ट्रीमा नआएको भए म सायद क्रिकेटर बन्थेँ होला।
wow.
म क्रिकेट बेसी खेल्थेँ होइन। त्यही क्रममा अब फिल्महरू हेरिन्थ्यो साथीहरूसँग बसेर, अनि नेपाली फिल्महरू चाहिँ रेगुलर हेर्ने। अनि त्यसपछिबाट प्रत्येक फ्राइडे अथवा स्याटरडे चाहिँ हामी घरबाट नभनिकन चोरेर गएर लुकेर गएर हामी फिल्म हेर्थ्यौँ। त्यो क्रममा चाहिँ मलाई लाग्थ्यो त्यो फिल्म हेरेर चाहिँ कहिले के लाग्थ्यो भने म पनि डाइरेक्टर बन्छु भन्ने लाग्थ्यो। मलाई कलाकार बन्ने चाहिँ कहिले पनि इच्छा भएन।
राइटर बन्छु भन्ने कि। अनि म अरूले नाम पढ्दैन चाहिँ मलाई फिल्म हेर्दा नामै पढ्नु पर्थ्यो कि, स्टार्टिङदेखि इन्डिङसम्म पुरै नाम पढ्नु पर्थ्यो कि। त हाम्रो पहिला सिँगार सिँगार के के लेखेर सबै पढ्नु पर्थ्यो कि। यदि त्यो पढेन भने त्यो फिल्म हेरेको मलाई चित्तै बुझ्दैन थियो कि। अहिले पनि इभन अहिले पनि पढ्छु कि, सबै पढ्छु, थ्याङ्क्सदेखि लिएर हरेकको नाम पढ्छु कि।
हजुर, ओके,
त्यो चाहिँ रमाइलो लाग्छ मलाई। फेरि अब त्यो हेर्दा चाहिँ त्यो डिरेक्टरको नाम चाहिँ ठुलो अक्षरमा आउँथ्यो कि, अरूको सानो सानो आउँथ्यो, डिरेक्टर चाहिँ ठुलो अक्षरमा आउँथ्यो कि।
ओके,
अनि म त्यो ठुलो देखेँ भएर चाहिँ अनि म नि मेरो नाम पनि ठुलो अक्षरमा आओस् भन्न चाहन्थेँ, अनि डिरेक्टर बन्नु खोज्थेँ कि।
या राइट। भनेपछि एकदम भिजनरी, फार साइटेड भिजन थियो तपाईँको माइन्डमा कता कता, I will be.
म डिरेक्टर बन्छु चाहिँ भिजन थियो।
ओके, अनि स्टार्टिङ त तपाईँले एज अ डान्सर गर्नुभयो भन्नुभयो होइन, अब एमबिबिएसको नि इक्जाम दिएको थिएँ कि कोर्स प्रिपरेसनमा लागेको थिएँ भन्नुभयो। You can write, you can dance, you can act, you can do so many things. So what is one thing that you cannot do? Do त तपाईँले धेरै लिस्ट लामो बनाउनु भएको छ, what you cannot do? सुरेशजीले के गर्न सक्नुहुन्न एउटा कुरा?
मलाई अब अहिलेसम्म त्यस्तो गरेको काम चाहिँ सबै गरेकै छु होइन, भनेको गर्न नसक्ने चाहिँ मैले अहिलेसम्म त्यस्तो केही पनि एटेम्प्टै गरेको छुइनँ। जुन एटेम्प्ट गर्छु त्यो चाहिँ अब मनबाट लागेर हुन्छ कि गरेर हुन्छ, म सक्सेस पुरा गरेरै छोड्छु। अब सक्सेस हुने नहुने चाहिँ आफ्नो ठाउँमा छ, तर पुरा चाहिँ गर्छु होइन। अब त्यस्तै मैले गर्नै नसक्ने चिज भनेको चाहिँ एउटा काम गर्न सक्दिनँ, त्यो भनेको चाहिँ के हो भने फिल्म हलमा लाग्छ नि, त्यो हलमा लागेको कसरी लाग्छ र होइन कसले लगाउँछ भन्ने कुरो जुन पोलिटिकल अहिले इस्यु छ नि, त्यो चाहिँ म बुझ्न सक्दिनँ कि, र त्यो गर्न पनि सक्दिनँ होला म चाहिँ।
ओके, सो छ गर्न नसक्ने कुरा, मुभी रिलेटेडै कुरा रहेछ कता कता।
छ गर्न नसक्ने चिज छ।
Okay, so I talked about second game तपाईँसँग होइन, that's alphabetical priority.
हजुर
The rule is very simple.
हजुर,
मैले ए भन्दाखेरि you cannot take time होइन, त्यो झट्ट आइहाल्नु पऱ्यो। बट अब since you are from movie industry, so movie related वर्ड्सहरू or camera related वर्ड्सहरू यस्तो कुरा, र यो कुरा म तपाईँलाई सोच्ने मौका पनि दिन्छु because I got the command for break. सोच्नुहोस् यो गेमको बारेमा, it's very easy, will come back to it. All right guys, keep watching us, we shall be right back. Okay, welcome back. एकदम गफमा लट्ठ छौँ हामी, गफ रोकेकै छैन because we have so many things to talk. यो चाहिँ अब आज मैले 7:30सम्म प्रोग्राम लैजाऊ भने हो, बट त्यो चाहिँ पोसिबल नहोला। सो अल्फाबेटिकल प्रायोरिटी बुझ्नुभयो अहिले?
मैले अलिकति यो सोची पनि सकेँ गेमको लागि।
टाइम पनि तपाईँ यहाँको फर्स्ट गेस्ट हो who has been this lucky यो गेमको केसमा, नत्र भए फ्याट फ्याट एन्सर दिनुपर्छ। म पहिला हिन्ट पनि दिन्न होइन, यही सेटमै आएर भन्ने हो, मैले तपाईँलाई पनि भनेको थिइनँ।
हजुर,
ठ्याक्क ब्रेकमा जाउँ भनेर भित्रबाट, खै दाईहरू तपाईँको साथी हो भित्र एमसीआरको दाईहरू, त्यही भएर तपाईँ चाहिँ लक्की हुनुभयो होइन यो केसमा। So all the best.
मैले सोच्ने मौका पाएँ।
So 26 alphabet हुन्छ, हामी ए टु Z, अनि हामीले चाहिँ यो लगभग 30-35 सेकेन्ड्समा एन्ड गर्नुपर्छ भनेपछि एकदम short time.
ओ my God, Pass भन्नु पाइन्छ
We don't have that rule.
होइन? पास भन्नु पाइन्छ भने चाहिँ it's okay. के अरे मैले कसैको नाम पनि लिनु पाउँछु? ए okay, त्यसपछि
Anything that comes in your mind, anything. A,
Apple, ball,
B, यति ऊ नबनाऊँ न, नत्र त एबिसिडी भने जस्तो भइहाल्यो नि।
okay okay, camera, director,
C, D, आयो नि पारा। E, E, F,
elephant, मलाई मनपर्ने fish,
okay, F G,
ji good,
H,
handsome,
like you are, H, E F G H I,
I am,
okay, I J,
joker, king,
K, L,
love,
M,
M, mistakes,
okay, M N,
Nepal.
Okay, यो चाहिँ प्रायः यही सिग्नेचर एन्सर आउँछ है सबैबाट। MNO,
अब सबभन्दा बेसी युज हुने उप्स,
oops, OP.
P चाहिँ अलिकति गाह्रै बनायो होइन
तपाईँलाई त गाह्रो हुन नपर्ने,
होइन होइन, मान्छेले पेन हुन्छ रेगुलर हुन्छ भनेर अलिकति नयाँ खोजेँ ल।
राइटरलाई त अब pen, point, okay, PQ,
Point, quality,
R,
Rajendra,
who's that?
my best friend,
Okay, RS,
S साथी,
okay, S T,
T T
T, T U,
U,
V,
V value,
W,
W wow,
X,
Xmas, Christmas हुन्छ, x x,
Y, Y,
वाइको चाहिँ अलिकति गाह्रै भयो क्या हो। Young,
Z.
जिपर।
यस्तो हुन्छ मलाई चाहिँ होइन, यो गेम खेल्दा त म एबिसिडी बिर्सिन्छु कि, सो यो गेम चाहिँ मेरो लागि पनि इक्वली च्यालेन्जिङ छ।
होइन, मैले धेरै पछि एबिसिडी रिमेम्बर गरेँ,
हो, एबिसिडी बिर्सिन्छु म भन्दा भन्दै, ला अब यो पछि के आउँछ भनेर बिर्सिन्छु कि कहिले काहीँ, रिकल हुन्छ नर्सरीको कुराहरू। सो इन्ट्रेस्टिङ लाग्यो खेलेपछि। तपाईँले त यस्तो सजिलोसँग स्वाट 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 एन्सर दिइदिनु भयो, यस्तो कमै हुन्छ, हामीले I guess 35 सेकेन्ड्सभित्रै सिद्धायो होला, but you got lucky, you got time to think about this.
एकदम रमाइलो। खोइ
So first मुभीको तपाईँको जुन डेब्युटको एक्सपिरियन्स र अहिले आउँदाको, अहिले यो फिल्ममा तपाईँले धेरै मिहिनेत गर्नुभएको छ, एकदम लाइफ त्यहाँ हुन्छ नि केही कुरालाई, त्यो I guess तपाईँको त्यो ठुलो हात छ होला, इन्क्लुडिङ यो टिम।
हजुर हजुर।
अनि त्यो फर्स्टदेखि लास्टसम्म आउँदा सुरेशजीले चाहिँ आफूले आफूमा के डिफ्रेन्स पाउनुभयो, 1 or 2?
जस्तै फर्स्टमा म के थिएँ भन्दा एज अ डेब्यू गर्ने बेलामा चाहिँ म अरूको कमान्डिङ सुन्थेँ, कति कुरा बुझ्दैन थिएँ, उहाँले कतिपय मान्छेहरूले बुझाउनलाई सक्नुहुन्न थियो, अनि त्यो चिजलाई कसरी ट्याकल गर्ने मलाई थाहा थिएन कि। सो अहिले अब सेकेन्ड, अब अहिले लास्टमा आउँदासम्म, यात्रासम्म आउँदा, अझ यात्रासम्म आउँदाखेरि चाहिँ के फिल गरेँ भने मैले अब कसैलाई कमान्डिङ गर्न सक्छु, मैले कसैलाई बुझाउन सक्छु जुन जुन कुरा मैले पहिला बुझ्दैन थिएँ, कुन वेबाट उसले इजिली बुझ्छ त, र मैले कसरी उसलाई बुझाउन सक्छु र ऊभित्र भएको जुन ट्यालेन्ट चाहिँ मैले कसरी निकाल्न सक्छु भन्ने चिज चाहिँ अहिले डिफ्रेन्स पाउँछु आफूमा के। पहिला आफूले गर्न सक्दैन थिएँ, अहिले अरूलाई गराउन सक्छु कि।
वाउ, कस्तो कस्तो सरल भाषामा कति मजाले भन्नुभएको। So I got the command again. We shall go for next musical break. Keep watching Himalaya Television HD. We have so many things to talk, but अब चाहिँ हामी लगभग एन्डमै गइसक्छौँ होला। So don't go anywhere, we will be right back. Okay, welcome back. यस्तो मजाले कमान्ड दिइरहनु भएको थियो भित्रबाट, यस्तो मिठो आवाज सुनिरहेको थिएँ कि म त्यही सुन्नमा लट्ठ थिएँ। अल राइट सुरेशजी, हामी के कुरा गर्दै थियौँ होइन, अफ इयर त हाम्रो टपिक यता यता सबै डिरेक्सनमा गइरहेछ, एन्ड it's really interesting तपाईँसँग कुरा गर्न पाउँदाखेरि चाहिँ। त्यो मैले नै त्यो मुभी वर्ल्ड जहाँ म केही बुझ्दिनँ, म एकदम एउटा दर्शक मात्र हो, हेर्ने एउटा दुईवटा आँखा बाहेक मेरो कुनै रिलेसन छैन, बुझिरहेको छु कति कुराहरू।
हजुर
सिन्स you said movie बनाउनलाई सबैको इक्वल हात हुन्छ, अगाडि देखिने मान्छे।
अभियसली तपाईँको स्पोर्टमा एउटा चिया बाँड्ने स्पोर्ट बोयदेखि लिएर डिरेक्टरसम्म सबैलाई उत्तिकै ऊ हुन्छ होइन।
डेफिनेटली,
फरक यति हुन्छ कि कसैले फिजिकली बेसी गर्छन् भने कसैको मेन्टल्ली अलिक बेसी काम गर्छन् होइन, फरक त्यति हो। तर होल टिम भएन भने त फिल्म बन्दैन कि।
डेफिनेटली not.
तर एउटा मैले चाहिँ देखेको छु नर्मली नेपाली फिल्ममा चाहिँ के छ भने अब त्यही यही इन्डस्ट्रीको मान्छे हो म होइन, अब यो कुरा जे कुरा गलत हो त्यो गलत भन्नुपर्छ। सबैले फिल्म वाह वाह गर्छ, वाह वाह गरेको दुई चार सर्टेन पर्सनले मात्र वाह वाह बटुल्छ क्या। तर म चाहिँ के चाहन्छु, भोलि यदि म डिरेक्टर भएँ, मेरो फिल्मले सक्सेस गयो भने म त्यो जुन लो लेभलमा काम गर्ने हाम्रो ऊ हुन्छ, हाई लेभलमा सबैलाई चाहिँ इक्वल्ली नै म चाहिँ अब के भन्छ फिल्म हिट भएको चाहिँ के भन्छ त्यसलाई हिस्सेदार बनाउन चाहन्छु कि।
Credit, ओके. सो यस्तो राम्रो सोच लिएर अगाडि बढिराख्नु भएको छ होइन, you have awesome experience, everything you are doing is presented so well on screen. अहिले त कुरै भन्नै परेन, पुरा देशले नै यात्रा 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 गरिरहेछ, अनि एकदम राम्रो राम्रो फेसहरू पनि हुनुहुन्छ तपाईँहरूको टिममा।
हजुर।
सो we really विस यात्रा 2 बनोस्, 2 मात्र होइन, 3 4 5 6 7 8 कतिवटा छ, कतिवटासम्म लान सक्नुहुन्छ, बनोस्, and all the very best for your future. लास्टमा के भन्न चाहनुहुन्छ about movie industry to our general audience from HTV?
यही प्रोग्राम मार्फत चाहिँ म अडियन्सलाई चाहिँ के भन्न चाहन्छु भने नेपाली चलचित्रलाई तपाईँहरूको खाँचो छ अहिले होइन, तपाईँहरू हलसम्म आइदिनुहोस्, हेर्नुहोस्, फिल्म हेर्नुहोस्। फिल्म हेरेपछि तपाईँहरूलाई लागेको चिज जस्तै कुनै चिज तपाईँलाई लाग्छ भने कम्प्लेन गर्नुहोस्, त्यो कम्प्लेनलाई हामी सुनेर हामीले फ्युचरमा चाहिँ अझै राम्रो फिल्म बनाउन सकौँ होइन। तर हलमै नआइकन तपाईँको युट्युबको भरमा, न्युजहरूको भरमा तपाईँहरूले कुनै पनि फिल्मलाई एनालाइसिस नगरिदिनु होला। मेरो चाहिँ रिक्वेस्ट छ कि मैले प्रायः कति याद गरेको हुन्छु होइन, प्रायः विदेशबाट नै युट्युबमा चाहिँ ट्रेलर हेरेर फिल्म खत्तम छ अरे, फलानु फिल्म खत्तम, फलानु फिल्म, त्यो चाहिँ नभनिदिनु, किन तपाईँको कमेन्टले करोडौँको मान्छेलाई करोडौँको लगानीलाई डुबाइरहेको छ कि, त्यो चिज चाहिँ नगरिदिनु होला। आउनुहोस् हलमा, आउनुहोस्, हलमा आएर हलमै इजिली बरु तपाईँ एभाइलेबल हुन्छ होइन, भन्न कमेन्ट गर्न पाउनुहुन्छ कि फिल्म हेरेको थिएँ झुर लाग्यो अथवा तपाईँ यो चिज चित्त बुझेन भन्न पाउनुहुन्छ, त्यो तपाईँको अधिकारको कुरो, किन पैसा तिरेपछि त भन्न पाउनुहुन्छ होइन। तर नहेरिकन, त्यो चिजलाई एनालाइसिस नगरिकन भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा मेकरलाई पनि चित्त दुख्दो रहेछ कि। मैले चाहिँ कति ठाउँमा याद गरेको छु, मेरो मात्र फिल्म होइन, पुरा होल इन्डस्ट्रीको कुरा गरिरहेको छु मैले चाहिँ होइन।
जेनरली हजुर,
म चाहिँ के भन्छु, अडियन्स आउनुहोस्, हलमा आउनुहोस्, हेर्नुहोस्। बलिउड हलिउड भन्छ, हामी बलिउड हलिउडभन्दा पनि धेरै माथि पुगिसकेका छौँ कि, तर बस तपाईँहरूको साथ चाहिरहेको छ क्या हामीलाई चाहिँ, अडियन्सहरूको साथ चाहिएको छ कि।
अनडाउटली अनडाउटली। अहिले त I guess मेकिङको कुरामा त हामीले कुनै पनि कमी छोडिरहेका छैनौँ। फिल्म मेकिङको कुरामा इक्विपमेन्ट्सदेखि लिएर त्यो के भन्छ अब तपाईँहरूको ल्याङ्ग्वेजमा होइन, त्यो प्रेजेन्टेसन वाइज पनि it's like हामी केही कुरामा नि कम छैनौँ भने जस्तै नै देखिन्छ। Definitely.
अहिले चाहिँ म चाहिँ गर्वसाथ के भन्छु भने नेपाली फिल्म इन्डस्ट्री वर्ल्डको बेस्ट फिल्म इन्डस्ट्री हो।
Wow,
किनभने कम लगानीमा, कम रिसोर्सेसमा हामीले त्यो लेभलको फिल्म बनाउँछौँ जुन लेभलको फिल्मले चाहिँ हामी बलिउड र हलिउडसँग कम्पिटिसन गरिरहेको छौँ कि। त्यस्तो हिसाबमा हेर्यो भने हामी धेरै माथि छौँ र हामीले मार्केटमा यस्ता राम्रो कन्टेन्टहरू पनि उठाएका छौँ जुन चाहिँ वर्ल्ड फिल्ममा धेरै कमले उठाउने कन्टेन्टहरू छन्।
definitely
हो, भले कुनै कुनै फिल्महरूमा चाहिँ के हुन्छ भने कुनै कुनै फिल्म चाहिँ कुनै कुनै फिल्मबाट इन्सपायर भएका होलान्, कुनै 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 फिल्मबाट कपी भएका होलान्, त्यो आफ्नो ठाउँमा छ। तर सबै फिल्मलाई एकै नजरले चाहिँ नहेरिदिनु होला, किनभने सबैको आफ्नो पर्सपेक्टिभ बनाएको फिल्म हुन्छ होइन। त्यो चिजले जस्तै नयाँ नयाँ कन्टेन्ट धेरै राम्रो राम्रो फिल्महरू छन् कि।
डेफिनेटली. अनि अब तपाईँहरू जस्तो एकदम यो हट्टाकट्टा युवाहरू यसरी लागिरहँदा हामीले यस्तो मुभी धेरै हेर्न पाउँछ होइन त?
अब होपफुल्ली अब म मात्र होइन, तपाईँ पनि लाग्नु पऱ्यो नि, मैले मात्र लागेर त कहाँ हुन्छ त।
Why not, why not?
As a अडियन्सले तपाईँले पनि मलाई सुझाव दिन्छ, यात्रा हेर्नुभयो, यात्रामा यो
हजुर, अभियसली हामी एज अ अडियन्स, मैले भनिहालेँ म एकदम लोयल हो मुभीको लागि। म हलमा गएर हेर्न नभए पनि म पनि एकदम नेपाली मुभी चाहिँ जसरी नै हेर्छु, जसरी मैले सिडी मार्फत हेरेको दिनहरू याद आउँछ, च्यानलमा कुरी कुरी हेरेको दिनहरू याद आउँछ, अहिले युट्युबमा हेरेको दिनहरू याद आउँछ। Anyways Sureshji, it was great having you here and यो बिहाइन्ड the सिनको हिरोजहरूलाई चाहिँ हामी सकेसम्म अगाडि ल्याउने कोसिस गर्दैछौँ। सो मुभी इन्डस्ट्री चाहिँ तपाईँहरू जस्तो मान्छेले गर्दा ग्रो हुँदै जाओस्। Thank you so much for coming.
एकदम तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई बोलाइदिनु भयो। म जस्ता धेरै मान्छेहरू छन्, उहाँहरूलाई पनि बोलाउनु होला, उहाँहरूको पनि एउटा कुरा राख्ने मौका दिनु होला होइन।
Definitely.
त्यसको लागि thank you Himalaya television तपाईँलाई र evening show at the 6।
Okay. So at 6, right. All right guys, so time flies भने जस्तै यहाँ यो चेयरमा आएर बसेपछि चाहिँ केही पनि यादै हुँदैन, टाइम गइसकेको हुन्छ and it's already near to 7 I guess. So I'll be back next Friday hopefully, यस्तै केही अप्स डाउन्स भएन भने। Till then, keep watching the evening show at 6 as well as Himalaya Television HD. This is your host Sawarni Khanal signing off. Bye-bye.